सिन्धुलीमाढीमा गत बुधबारदेखि जारी कमलामाई नगर स्तरीय अन्तर मावि क्रिकेट प्रतियोगिताको दोस्रो सेरिजमा भगवती अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय प्रथम भएको छ। टस जितेर पहिला ब्याटिङ रोचेको जनज्योतिले ५७ रनको लक्ष्य दिएको थियो भने भगवतीले ८.४ बलमा ६ विकेटले जित हात पारेको थियो। भगवतीले पहिलो सेरिज पनि १३ रनको फराकिलो अन्तरले जनज्योतिलाई हराएर उपाधि हात पारेको थियो भने यसपटक पनि यी दुवै टिम पहिलो स्थानका लागि प्रतिस्पर्धामा रहेका थिए। भगवती बाल क्लबको आयोजनामा भएको यस प्रतियोगिताको आज आयोजित समापन समारोहमा पुरस्कार वितरण गर्दै प्रमुख अतिथि भगवती माविका प्रमुख कार्यकारी अधिकृत कृष्ण कुमार उप्रेतीले प्रतियोगितामा टिमहरू कुनै प्रथम र कुनै द्वितीय हुनु स्वाभाविक प्रक्रिया भएको बताउँदै बालबालिकालाई खेलप्रति रुचि जगाउने, स्वस्थ र स्फूर्त रहन प्रोत्साहन गर्ने अवसरको सिर्जना गर्नु महत्त्वपूर्ण कार्य भएको बताउनुभयो। प्रतियोगितामा प्रथम स्थानको उपाधि चुमेसँगै भगवती अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयले नगद ११,००० सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ भने दोस्रो भएको जनज्योति माध्यमिक विद्यालय फोस्रेटारले ७,००० नगद सहित प्रमाणपत्र प्राप्त गरेको छ। पहिलो सिरिजमा जस्तै दोस्रो सिरिजमा पनि कमलामाई नगरपालिका भित्रका सामुदायिक र निजी गरी ८वटा क्रिकेट टिमहरूले सहभागिता जनाएका थिए।